Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म सुस्मिता कार्कीको न्यानो अभिवादन। आज हामी कुराकानी गर्नेछौँ नेपालको पहिलो साङ्गीतिक समूह सुरसुधाका तबलावादक सुरेन्द्र श्रेष्ठको बारेमा। घरमा बा आमाले भजन गाएको सुन्दाखेरि सानैदेखि उहाँलाई सङ्गीततिर आकर्षण बढ्दै गयो।
नमस्कार, मेरो नाउँ सुरेन्द्र श्रेष्ठ। म सुरसुधा सङ्गीत समूह ब्यान्डको कलाकार, तबलावादक। मेरो जन्म काठमाडौँमा भीमसेन थानमा भएको। बाल्यकाल मेरो भीमसेन थान, काठमाडौँ र ढोकाटोल यही एरियामा भयो र म शान्ति निकुञ्ज स्कुलमा पढेको। शान्ति निकुञ्जबाट एसएलसी गरेर कलेज शङ्करदेव, इन्टरमिडिएट ग्रेजुएट त्यहाँ, मास्टर यता यो त्रिभुवन युनिभर्सिटी। र साथसाथै मैले सङ्गीतमा पनि बाल्यकालदेखि नै साह्रै आफ्नो इन्ट्रेस्ट भएको हुनाले म्युजिक सिक्दै गएँ। अलिअलि भजन गाउने, अलिअलि तबला बजाउने र पछि गएर म यसमा पनि एमयुज इन्डियाबाट, रायगञ्जबाट, यो इलाहाबाद बोर्डको रायगञ्ज सेन्टरबाट चाहिँ एमयुज गरेको। र मलाई सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो बाल्यकालमा यो सङ्गीतसँग कसरी मेरो बित्यो भन्ने सेयर गर्नु। मेरो घरमा काफी भजन कीर्तनहरू हुन्थ्यो सुरुमा र मेरो दोस्रो घर भनौँ न ढोकाटोल, जहाँ म भीमसेन थानमा जन्मेपछि ढोकाटोलमा सरेर 2 वर्षपछि त्यहाँ म बस्ने गर्थेँ मेरो आमा बुवासँग। त्यहाँ चाहिँ काफी भजन कीर्तन मेरो बुवा आमाहरू गर्नुहुन्थ्यो र त्यहाँ त्यो हार्मोनियम बजाउने विभिन्न गायकहरू आएर भजन कीर्तन गरिराख्ने र आफू पनि त्यसैमा सिक्ने र बस्ने र त्यो माइन्डमा बच्चा बेलादेखि नै त्यो म्युजिक चाहिँ सेट भएको थियो। अनि बिस्तारै बिस्तारै अलिअलि तबलातिर बढी ध्यान गयो र त्यो सिक्दै गएँ। त्यसपछि अलिअलि सिक्दै सिक्दै गर्थेँ। मेरो त्यो समयमा, त्यो टाइममा हाम्रो रेडियो नेपालको वरिष्ठ कलाकार राजु अग्रवालजी मेरो सबभन्दा पहिला गुरु उहाँ हुनुहुन्थ्यो, अहिले पनि गुरु नै हो। र त्यसपछि यो अलिअलि लाइट म्युजिकहरू उहाँसँग सिकेपछि अनि हाम्रो पण्डित होमनाथ उपाध्यायजीसँग अलि शास्त्रीय सङ्गीतको तबलामा सिक्ने मौका पाएँ। 7-8 वर्ष उहाँसँग पनि सिकेँ। त्यसपछि मेरो मित्र अच्युत राम भण्डारी सँग म बनारसमा गएर पनि अलिअलि सिकेँ। पण्डित छोटेलाल मिश्रजी महान कलाकार, उहाँसँग अलिकति सिक्ने मौका पाएँ। र सङ्गीतमा मेरो यसरी सुरुवात भए पनि काफी पछि इन्ट्रेस्टिङ हुन गयो। एकजना काठमाडौँको नेवार परिवारमा हुर्केको एकजना मान्छेको उप काफी फ्यामिलीको प्रेसर र आफूलाई चाहिँ एउटा तबलावादक, एउटा कलाकार बन्ने इच्छा काफी च्यालेन्जिङ थियो मेरो लागि, इन्ट्रेस्टिङ। घरमा प्रमाणित गर्न गाह्रो हुन्थ्यो कि म यसैमा केही गर्न सक्छु भनेर। किन तैँले पढ्न सकिनस् भन्ने कुराहरू पनि आउँथ्यो। अनि पढाइ बाद पढाइ सँगसँगै यो पनि गर्न सक्छु भनेर काफी अनुभव, तितो मिठो अनुभवहरू छ। र अब सबभन्दा सुरुमा मैले प्रोफेसनल्ली भन्नुपर्दा होटेल अन्नपूर्णमा सबभन्दा पहिला गुरु होमनाथ सरसँग सिकेर अन्नपूर्ण होटलमा मैले बजाउने मौका पाएको थिएँ। म एकजना कलाकारलाई कहिले बिर्सिनँ, उहाँ अहिले पनि हुनुहुन्छ त्यहीँ, मोहन सुन्दरजी। उहाँसँग सरोदमा म साथ दिन्थेँ। यो सुरसुधा जन्मिनु धेरै अगाडि नै। त्यहाँ पछि चाहिँ पछि होटल सङ्गेलामा हाम्रो सुरसुधाको एउटा संस्थापक सदस्य हुनुहुन्छ तारावीर तुलाधर, उहाँ सरसँग मिलेर हाम्रो प्रेम अवतारी, प्रेम राणा दाई, उहाँ हामी तिनजना बसेर चाहिँ सङ्गेलामा 1986-87 तिरको कुरा हो गरेर चाहिँ सुरसुधाको यसरी त्यहाँ चाहिँ सानो एउटा ग्रुप जस्तो टाइपको भनौँ न, त्यहाँ त्यो नाम राखेर गर्ने भने र नाम दिने सुरसुधा भनेर नाम दिने चाहिँ हाम्रो रचनाकार भैरवनाथ रिमालजी, उहाँले यो सुरसुधा भनेर नाम दिनुभएको थियो। अनि त्यसपछि त्यहाँ हामी तिनजनाको युरोप टुरहरू पनि अलिअलि भयो र युरोप टुर अलिअलि भयो। त्यसपछि टुर प्लस एल्बम्सहरू बिस्तारै रेकर्ड हुन थाल्यो। कम्पिटिसन्सहरूमा भाग लिएँ, कुनैमा जित्ने भयो, कुनैमा नजित्ने, कुनैमा जित्ने, जुन स्वाभाविक हो। र सबभन्दा इन्ट्रेस्टिङ मोड चाहिँ कहाँनिर आयो त भनेदेखि सबभन्दा फर्स्ट हाम्रो ब्यान्डको नेपाली म्युजिक पहिलापल्ट यो सिडीमा रेकर्ड गर्ने हङकङमा गएको थियौँ हामी। हङकङमा यो रेकर्डिङ त्यहाँ गर्ने मौका पाएँ। त्यस्तो अफर आयो रेकर्ड कम्पनीबाट र Images of Nepal, Festival of Nepal र मेलोडिज अफ नेपाल तिनवटा तपाईँहरू सबैले गुगल गर्न सक्नुहुन्छ। यो काफी वेबसाइटहरूले ट्र्याक्सहरू अहिले पनि बेचिरहेछन् त्यहाँ। त्यसरी रेकर्ड गरेर त्यो नेपालको पहिला सिडी हामीले नेपालमा ल्याएको थिएँ र प्रिन्सेस श्रुतिबाट यसको विमोचन भएको थियो र त्यसरी चाहिँ एउटा सुरसुधा साङ्गीत समूह एक किसिमको स्ट्याब्लिस हुन गयो र मार्केटमा हाम्रो परिचय हुन गयो। युरोप अमेरिकामा काफी मान्छेले मन पराएको छ यो, युट्युबमा हेर्न सक्नुहुन्छ। र कन्सर्टको दौरानमा हामीले श्रीलङ्का देखि माथि ट्युनिसिया र यता जापानदेखि यता अमेरिकासम्म सबै ठाउँमा हामीले प्रोग्रामहरू गरिरहेछौँ र धेरै देशमा काफी इन्ट्रेस्टिङ कन्सर्टहरू को अनुभव छ मलाई। मेरो अब अलिकति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कामहरूमध्ये यो प्लेइङ फर चेन्ज ब्यान्डको यिनीहरूसँग टाइअप गरेर यिनीहरूसँग सहकार्य गरेर जुन खालको production Playing for Change with Sursudha भएको छ, त्यो चाहिँ एउटा काफी मेरो लागि नयाँ एउटा इन्ट्रेस्टिङ मोड हो हाम्रो लाइफको लागि। र हजुरहरूले हेर्न सक्नुहुन्छ कि यो प्लेइङ फर चेन्जको वान लभ भन्ने ट्र्याकमा यो काफी मान्छेले मन पराएको हेर्न सक्नुहुन्छ। त्यो चाहिँ अङ्ग्रेजी गानामा हामीले बजाएको थियौँ, बब मार्लीको गाना, उहाँको छोरा जिग्गी मार्लीसँग कन्सर्टहरू गरेका थिएँ अमेरिकामा टुरमा बराबर गरिरहेको छु। आजकल पनि हुन्छ मेरो टुर त्यो प्लेइङ फर चेन्ज ब्यान्डसँग। यो 5 ग्रामी अवार्ड विनर केब मो र अरू सिङ्गरहरूसँग टुर कहिलेकाहीँ हुन्छ त्यहाँ। लास्ट टाइम म 7देखि नै गरिरहेको छु र हालसाल अब क्यानाडा, फ्रान्स टुर सकाएर अहिले नेपाल फर्किएको छु। र अब आगामी कार्यक्रम चाहिँ चाइना, अमेरिका र युरोप, यो तिनवटा यो 2016 को प्लान छ। थुप्रो ठाउँमा अफर त छ, कोरिया, जापान अनि इन्डिया, त्यो चाहिँ प्लानमा छ। तर अहिलेसम्म करिब करिब हामीले हजारौँवटा कन्सर्ट्सहरू अल ओभर the world गरेका छौँ। चाइनिज कलाकारहरू लास्ट टाइम यहाँ नेपालमा आएको थियो, यिनीहरूसँग ह्यान्जिङ र यिनीहरूको I don't know, अहिले तुरुन्तै मलाई नाउँ याद आएन, त्यो सानो एउटा यस्तो बजाउने म्यान्डोलिन टाइपको त्यसको इन्स्ट्रुमेन्ट सुपर फास्ट बजाउँदो रहेछ त्यो चाइनिज। त्योसँग सेम टाइपको भर्सन तबलामा हाम्रो रोयल नेपाल एकाडेमीमा हामी सँगै पर्फर्मेन्स गरेका थियौँ। काफी मान्छेहरूले मन पराएको थियो। धेरै पछिसम्म पनि मलाई फोन कलर आइरहेको थियो, नेपाली साथीहरूले फोन गर्थ्यो कि चाइनिज म्युजिक तपाईँले कहिलेदेखि सिक्नुभएको वा कहिले सिक्नुभएको भनेर। एक्चुअली मैले चाइनिज म्युजिक सिकेको त होइन। सुरुवातमा म्युजिक फरक फरक देशको फरक फरक टाइपको लाग्न सक्छ, तर अलिकति सुर र टाइमिङको ज्ञान जति जति बढी हुन्छ त्यति त्यति सबै देशको सबै कन्टिनेन्टको म्युजिक त्यति फरक छैन जस्तो फिलिङ बिस्तारै हुँदो रहेछ। त्यसकारण एउटा कलाकार हर देशको गाना गाउने वा इम्प्रोभाइजेसनल्ली त्यो सेम म्युजिक बजाइदिने चाहिँ खासै त्यति कम्प्लिकेटेड चिज होइन। कलाकारलाई यो ठुलो च्यालेन्ज जस्तो लाग्छ कि हामीले यहाँ कुन चाहिँ अथेन्टिक आफ्नो त वर्ल्ड वाइड म्युजिकल इन्स्ट्रुमेन्टल रजिस्ट्रेसनमा हाम्रो मादल यो धिमेसमा सबै इन्डियन म्युजिक भनेर रजिस्टर्ड छन्। त्यो कन्टेस्टमा भन्नुपर्दा यहाँ चाहिँ हाम्रो पोलिटिकल्ली नै म्युजिकको उप, साहित्य सङ्गीतको उप त्यति चाहिँ इन्करेज भएको जस्तो मलाई लाग्दैन। कारण किनभने कोही पनि कलाकार गभर्मेन्ट वा कतैबाट एकदमै इन्करेज भएर सपोर्ट पाएर केही न केही गरेको चाहिँ त्यति सुन्नुमा नआएको हुनाले हाम्रो च्यालेन्ज थियो कि यो के चाहिँ नेपाली म्युजिक के विदेशी म्युजिक भन्ने टाइपको एउटा थियो। र हामीले यो तबला भनेको पनि यो प्योर यो इन्डियाबाट मात्रै आएको, पाकिस्तानबाट मात्रै आएको भन्ने नै होइन रहेछ। मलाई एउटा एक्सपिरियन्स छ, मेरो इजिप्सियन साथीले भनेको थियो मलाई, तबलाको मतलब ड्रम इजिप्सियन ल्याङ्ग्वेजमा, तर इन्डियामा तबलाको भनेको मतलब कुनै ड्रम होइन रहेछ, यो चाहिँ एउटा उर्दू शब्द मात्र रहेछ। त्यसकारण यो धेरै चिजहरू जुन कनेक्सन छ, त्यसकारण यो अब नेपालमा एउटा दुःखको कुरा के छ, नेपालमा यस उप कुनै रिसर्च भएर काफी किताबहरू लेखिएको वा म्युजिक युनिभर्सिटी इस्टाब्लिस भएर यो बारेमा पुरा रिसर्चहरू गरेर त्यसबाट केही आएको केही नभएको हुनाले हाम्रो जेनेरेसन, हाम्रो पछिको जेनेरेसन, हाम्रो पूर्वज गुरुहरूको जेनेरेसनमा चाहिँ यो अलिकति गाह्रो जस्तो मलाई फिल भएको छ। अब बाँकी रहेको कुरा यो रागहरू भनेको त एउटा मेरो विचारमा चाहिँ एउटा हिन्दू म्युजिक जस्तो मलाई फिल भएको छ, किनभने जुन 5वटा रागदेखि सुरु हुन्छ त्यो चाहिँ आजसम्म कसैले क्लेम गरेको छैन मैले बनाएको हो। त्यसपछि डेफिनेटली इन्डियामा, पाकिस्तानमा, बङ्गलादेशमा यिनीहरूले राम्रो राम्रो विद्वान पण्डितहरू, उस्तादहरूले आफ्नो तरिकाको घरानाको म्युजिक बनाएर आफ्नो किसिमको त्यसमा डेभलप गराएको छ, रागहरू बनाएको छ, जसले गर्दाखेरि अब वेस्टर्न वर्ल्डमा चिनिन जाँदाखेरि यो चाहिँ त्यतातिरको भनेर बढी परिचित भएको छ। जसको मतलब चाहिँ हाम्रो नेपालमा यो म्युजिक पहिला थाहै नहुने वा चाहिँ हाम्रो भगवान् शिवजी जसले यो सबै सृष्टि गरेको भन्ने विश्वास राखेको छ, त्यो चाहिँ नमान्नेहरू मान्छे नेपालमा छैन भन्न चाहिँ मिल्दैन। यहाँ पनि छ, यहाँ पनि काफी त्यस उप के अरे इन्ट्रेस्ट राख्ने मान्छेहरू, कलाकारहरू भएको छ। कुनै गुरु नेपालबाट विदेशमा गएर सिकाएको छन्, कुनै गुरु उता विदेशबाट नेपालमा छ, यो काफी सम्बन्ध छ यो रिलेसनमा। त्यसकारण हाम्रो च्यालेन्ज जुन छ थियो कि यो म्युजिक कहाँको भन्दाखेरि हामीले नेपाली म्युजिक हो यो, र यो हामी बजाएको सबै म्युजिक नेपाली हो भन्दाखेरि त्यो चाहिँ ठुलो एउटा च्यालेन्ज थियो। हुँदा हुँदा पछि त्यहाँ थुप्रो जापानमा, युरोपमा साथीले त्यो जुन म्युजिकको किताब लेख्दाखेरि ए यो चिज यस्तो यताबाट आएको, यो चिज यो त नेपाली रहेछ भन्ने बिस्तारै सुरु भयो। अब करिब करिब 20-25 वर्षको हाम्रो एक्सपिरियन्समा अब आउने कलाकारहरूको पनि त्यो च्यालेन्ज हुनसक्छ। जबसम्म चाहिँ एउटा ट्र्याक, एउटा चाहिँ फिक्स चिज कुनै रिसर्च हुँदैन तबसम्म त यो च्यालेन्ज भइ नै राख्छ सब कलाकारलाई। हाम्रो आउँदो कलाकारहरू जो कल्चरल्ली, क्लासिकल्ली एजुकेटेड भएर पर्फर्मेन्स गर्न विदेशतिर जान्छन्, उनीहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हामीले केही हदसम्म त्यो रोल खेले जस्तो लाग्छ कि ए पहिला पनि यस्तो ब्यान्ड थियो, अब यो आयो भनेको यस्तो रहेछ, यो त प्योर नेपालीहरू रहेछ भन्ने सुरुवात भएको जस्तो मलाई लाग्छ। त्यसै कारण यो वर्ल्ड म्युजिकल इन्स्ट्रुमेन्टल रजिस्ट्रेसनमा चाहिँ मेरो विचारमा त्यो हामी इन्डिभिजुअली कलाकारले गरेर हुँदैन, गभर्मेन्टको तर्फबाट हुनुपर्ने भएकोले सान फ्रान्सिस्कोमा छ, म अवेर गराउन चाहन्छु। छिटै हाम्रो इन्स्ट्रुमेन्टहरू सबै डिफाइन गरेर र त्यो चाहिँ रेजिस्टर गर्नु पर्ला जस्तो मलाई लाग्छ। मैले स्पेसली अरू सबै इन्स्ट्रुमेन्ट, डान्स, यो एक्टिङ छोडेर तबलै सिक्नुको एउटै कारण छ कि यो तबलाको जुन बिट हुन्छ, जुन रिदम हुन्छ, काफी इलेक्ट्रिफाइङ, रोमान्टिक र एकदमै यो मुड क्रिएट गर्ने जस्तो मलाई विश्वास लाग्छ। किनभने यो जुन यसको जुन बिट बज्छ, यो यसको काफी क्यापासिटी छ, काफी यसको क्षमता छ। मेरो लाइफमा मैले अप्लाई गरेको यो नेपाली फोक सङ्ग्स, अरू यो आधुनिक भयो, त्यसपछि आएर शास्त्रीय भयो, दोहोरी भयो, यो नबज्ने मैले फिलै देखिनँ। हुँदा हुँदा मेरो अहिले यो जापानिज गाना, कोरियन गाना र अमेरिकन गानाहरूमा पनि काफी डिमान्ड छ, तबला त्यसमा पनि बज्छ। मैले अघि नै तपाईँलाई लिङ्क भनिसकेँ, यो playingforchange.com मा तपाईँ वान लभ हेर्नुहोस्, त्यसमा बब मार्लीको गानामा तबला कसरी बजेको छ, यो काफी जुनसुकै फिल्ममा पनि यो बज्ने भएको हुनाले मैले यो इन्स्ट्रुमेन्ट रोजेर यही सिक्ने वा यसैमा चाहिँ करियर बनाउनु मैले सोच बनाएको हुँ। सुरसुधाको एउटा हामीले बाटो बनाउने वा हाम्रो छुट्टै छवि वा त्यसको म्युजिक एउटा टाइप बनाउने हामीले प्रयास गरेका छौँ। र सुरसुधाको म्युजिक भनेपछि नेपाली फोक सङ्ग्सहरू, नेपाली ट्रेडिसनल ट्युन्सहरू, जुन यो भनौँ दसैँको धुन भयो, नेवारी धुनहरू भयो, अनि आएर यो थारू समुदायको भयो धुन छ र तराईको छ, हिमाली क्षेत्रको छ, यो ठाउँहरूको म्युजिकलाई ल्याएर त्यसलाई अलिक इम्प्रोभाइज गर्ने र त्यसमा त्यो मिठास पस्किने खालको प्रयास हामी गर्छौँ भने हामी एजुकेटेड शास्त्रीय सङ्गीतमा भएको हुनाले हामी यो रागहरू पनि बजाउँछौँ। र अहिले आएर जुन फ्युजन म्युजिकको जुन पपुलारिटीलाई याद गर्दाखेरि हामीले आफैले म्युजिक कम्पोज गरेर त्यसमा शास्त्रीय सङ्गीतको एट्र्याक्टिभ पार्टहरू राखेर, फोकको एट्र्याक्टिभ पार्टहरू राखेर आफूले कम्पोज गरेर आफूले एरेन्ज गरेर फ्युजन म्युजिक निकालेका छौँ। र नयाँ कलाकार एउटा पनि जोइन गरेका छौँ, यो गिटार बजाउने, यो हाम्रो विकास सिंह, विकास भाइ हामीसँग केही वर्षदेखि टुरमा सँगै छौँ र काफी लोकप्रियता हासिल गरेको छ यो भाइले। यसको कम्पोजिसन्सहरू मैले गरिदिएका थिएँ। र अब आउने हाम्रो एल्बम्सहरूमा सबभन्दा इम्पोर्टेन्ट हामीले अलि नयाँ एउटा स्टेप गर्न खोजेको यो हिन्दुइजम र बुद्धिज्म मन्त्र च्यान्टिङ, त्यो एउटा पक्ष पनि हामीले राख्ने वा प्रयास गर्दैछौँ। र हाम्रो अस्ति प्यारिसको सोमा पनि मन्त्र च्यान्टिङ, यो हिन्दूको र बुद्धिस्ट मन्त्र च्यान्टिङ, त्यो स्पेसली मन्त्र च्यान्टिङ, अलिकति प्रवचन, अलिकति मन्त्र च्यान्टिङ प्लस अलिकति हिलिङ म्युजिक मेडिटेसनल टाइपको अलिकति ढल्काएको छु त्यसमा। त्यसपछि सुरसुधाको जेन्युन म्युजिक बज्छ। यसरी चाहिँ अलिकति समयअनुसार हामीले आफ्नो म्युजिकलाई चेन्ज चेन्ज गर्दै ल्याएको छौँ। र यो मेडिटेसनल हिलिङ म्युजिक अहिले स्पेसली मलाई चाइना, युरोप र युनाइटेड स्टेटबाट अलिकति इन्क्वायरीहरू आइरहेछन्, मलाई इन्ट्रेस्ट लागेको छ। र मैले यो सुरसुधाबाट प्रेजेन्ट गर्दा के डिफ्रेन्स छ त भन्दाखेरि जुन हिन्दू धर्मको जुन मन्त्र च्यान्टिङहरू छ त्यो मन्त्र चेन्ज गर्ने कुरै भएन, तर मैले गायत्री मन्त्र हुनसक्छ, गणेश मन्त्र हुनसक्छ, शिव मन्त्र हुनसक्छ, त्यसलाई मैले आफ्नो किसिमको एउटा मेलोडी कम्पोज गरेको छु। त्यो कम्पोज गरेको मेलोडीमा च्यान्ट गर्दाखेरि चाहिँ मान्छेको रियाक्सन चाहिँ डिफ्रेन्ट भयो। त्यही भएको हुनाले यसरी हामी एउटा प्रयास गर्दैछौँ भने एउटा चाहिँ अलिकति कीर्तन टाइपको म्युजिक पनि काफी पपुलर छन् आजकल, त्यसमा ग्रामी अवार्ड पनि जितेका छ मान्छेले भने हामीले इन्ट्रेस्ट नदेखाउने कुरै भएन। विदेशी युरोपियन अमेरिकन कति कति यो कीर्तन सिङ्गरहरू उनीहरूको सो एकदम बुक गर्न गाह्रो छ भने हामीले आफ्नो कल्चर भएको हुनाले इन्ट्रेस्ट नदेखाउने कुरै भएन। त्यस कारण कीर्तन म्युजिकतिर पनि अलिकति ध्यान दिएको छु। I hope कि यो बाई 2017 को अर्ली मन्थ्सतिर केही नयाँ यो टाइपको म्युजिक रिलिज गर्ने प्रयास गर्छु, त्यो सायद तपाईँहरूको समक्ष प्रस्तुत गर्ने कोसिस गर्छु। तपाईँहरू सबैले मेरो कुराहरू जुन सुनिरहनु भएको छ, केही जिज्ञासा छ भने likenepal.com को तर्फबाट केही त्यस्तो क्वेसन्सहरू त्यसको एन्सर दिनु पाउनु मेरो लागि ठुलो कुरा हुन्छ। र I thank likenepal.com so much because यसको थ्रुबाट धेरै कलाकारहरूले आफ्नो जुन ट्यालेन्ट छ, आफ्नो जुन जिज्ञासा, आफ्नो जुन एक्सपिरियन्स छ, जुन कुरा सधैँ इन्टरभ्यूमा मात्र त्यो आएको प्रश्नको मात्र जवाफ दिएर पुरा हुँदैन, त्यो सबै सेयर गर्ने मौका जुन यो पाएको छ त्यसको लागि I think we all have to thank likenepal.com। र I hope तपाईँहरू सबैले यो हेर्दै गर्नुहोला। र त्यसबारेमा हाम्रो सुरसुधाको उप मेरो विशेष गरी व्यक्तिगत रूपमा मेरो उप कुनै प्रश्न छ, कुनै जिज्ञासा छ, मेरो इमेल छ sursudhat@hotmail.com। Sursudha T, T means tabla प्लेयरको T, so sursudhat@hotmail.com contact गर्नुहोला। I will be more than happy to answer your questions. Thank you so much. अर्को कुनै समयमा फेरि उपस्थित होला। Thank you, नमस्कार।
सानो हुँदादेखि नै उहाँले तबला बजाउने इच्छा राख्नुभयो र अहिले गएर उहाँ सुरसुधाको एक सफल तबला वादक बन्नुभयो। तबलाको बिटहरू बढी रोमान्टिक हुने भएकोले उहाँले विदेश तथा स्वदेशमा निकै नै चर्चा पाउनुभयो। नेपाली साङ्गीतिक जगतलाई अगाडि बढाउनको लागि सरकारी माध्यमबाट पनि पहल हुनुपर्छ भन्ने उहाँको एउटा धारणा छ। यसै गरी अर्कोचोटि हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.